कसका बुवा आमाले सोचेको हुन्छन् छोराको बिहा गर्दा 35 लाख जरिवाना तिर्नुपर्छ भनेर, तर झापामा भइदियो यस्तै। 10 महिना अघि टिकाटालो गरेर गत फागुन 20 गते विवाह गरेका बुद्ध शान्ति गाउँपालिका 1 29 वर्षीय राकेश रेग्मी बिहाको भोलिपल्टै बेहुली छाडेर फरार भएपछि उनका बाबु लालप्रसाद रेग्मीले बेहुली फिर्ता गर्दै 35 लाख रुपियाँ तिरेका छन्। बुद्ध शान्ति गाउँपालिकाको न्यायिक इजलासमा 2 दिनसम्म भएको बहसपछि रेग्मीले बेहुलीका लागि भरण पोषण र पढाइ खर्च बापत सो रकम दिने सहमति भएको गाउँपालिका उपाध्यक्ष मीरा भुर्तेले जानकारी दिइन्। राकेशले सोही ठाउँ निवासी 21 वर्षीय एक युवतीसँग सामाजिक परम्परा अनुसार विवाह गरेका थिए। विवाहको भोलिपल्ट बेहुला र बेहुलीका आमाबुवाबीच सम्धि ढोकभेट कार्यक्रम पनि भएको थियो। सम्धि ढोकभेट सकिएपछि राकेश बेहुली छाडेर बेपत्ता भएका राकेश भारत गएर बसेको र केही दिनपछि आफन्तको सहयोगमा उनलाई झापा ल्याएको थियो। झापा ल्याए लगत्तै उनी अहिले धुलाबारी इलाका प्रहरी कार्यालयको हिरासतमा छन्। हिरासतमा रहेका राकेश शारीरिक समस्या रहेकाले बेहुली छाडेर भागेको बताउँदै उनका बाबु लाल प्रसादले बुद्ध शान्ति गाउँपालिकाको न्यायिक इजलासमा भने, छोरामा शारीरिक समस्या रहेछ, हामीलाई थाहा भएन। बेहुलीको भविष्य नबिग्रियोस्, उनको भरण पोषण र पढाइ खर्चका लागि 35 लाख दिन्छु। सँगै बाँच्ने सँगै मर्ने बाचा गरेर लगनगाँठो कसेका रेग्मीले किशोरीको अस्मितामाथि गम्भीर खेलबाड गर्दै महिला हिंसा गरेको भन्दै छलफलमा सहभागी अधिकारकर्मीले रेग्मी परिवारको आलोचना गरेका थिए। आइतबार र सोमबार भएको बहसमा बेहुलीको भरणपोषण तथा शिक्षाका लागि उक्त रकम बेहुला पक्षले दिने लिखित सहमति भए पनि जग्गेमा 7 फेरि घुमेर लगनगाँठो कसेको सम्बन्धलाई कसरी टुङ्ग्याउने भन्ने निष्कर्षमा पुग्न भने बाँकी रहेको गाउँपालिका उपाध्यक्ष भुर्तेलले बताइन्। स्रोतका अनुसार बेहुलाले सिन्दुर पोते फिर्ता गरेर लगनगाँठोले कसेको सम्बन्ध तोड्ने तयारी भएको छ। यता विवाहमा लागेको खर्च बेहुला र बेहुली दुवै पक्षले आफ्नै बेहोर्ने, बेहुली पक्षले बेहुला पक्षलाई दिएको सबै उपहार फिर्ता गर्ने र बेहुलाले बेहुलीलाई दिएको उपहार पनि फिर्ता गर्ने निर्णय भएको छ। केटी भरण पोषणका लागि दिने भनेको 35 लाख रुपियाँ 35 दिनभित्र दिने सहमति भएको छ। गत फागुन 20 गते विवाह गरेका राकेश विवाह लगत्तै 21 गते बेहुली छाडेर बेपत्ता भएका थिए। राकेश आफूमा यौन समस्या भएको भन्दै फरार भएका थिए। धुलाबारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका राकेशको स्वास्थ्य परीक्षण समेत गरिएको प्रहरीले जानकारी दिए। 10 महिना अघि फुलमाला गरेर गत फागुन 20 गते विवाह गरेकी बुद्ध शान्तकी ती युवतीले केटा विदेशमा रहेको र टिका टालोपछि फोनमा आफूहरूको कुरा नभएको तर सामाजिक सञ्जाल फेसबुकमा भने कुरा हुने गरेको बताइन्। उनले बिहेको दिन पनि केटाको घर पुगेपछि आफूलाई मोबाइलमा इन्टरनेट पासवर्ड हालिदिएको र त्यसपछि कुनै बोलचाल नभएको भन्दै आफू दिनभर थकानले गलेको भनेर केटा चाँडै सुतेको जानकारी दिइन्। गाउँपालिकामा भएको बहसमा केटा बेपत्ता भए लगत्तै परिवारले आफ्नो गरगहना फुकाल्न लगाएको र 2 दिनसम्म राकेश घर नफर्किएपछि माइत जान जानकारी गराएको उनले बताइन्। राकेश 3 वर्षदेखि संयुक्त अरब इमिरेट्स युएईमा वैदेशिक रोजगारीमा रहेको र विवाह गर्नु 10 दिन अघि मात्र घर आएका थिए।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।